XRS3.
Let it go, gotta let it go. Keep living your life, 'cause it's your time. Your time, your time, your time.
Yeah.
Let it go, you gotta let it go. Keep living your life, 'cause it's your time. Your time, your time, your time.
कुवाको भ्याकुता म कुवामै बस्या छु अझै, पिन्जराको सुगा म कुना नै हो संसार सबै। स्वर्गको सपनादेखि हुर्के त्यसमै हल्का रमाई। 5 वर्षको उमेरमै होस्टेलमा राख्यो मलाई। अरूको त्यो साथमा र आमाको यो काखमा तुलना गर्न मिल्दैन कुनै पनि हालतमा। बालकमा त्यो होस्टेलमा कति धेरै रुन्थे म, घरको याद अति आउँथ्यो जबरजस्ती सुत्थे म। निदाएपछि सपनामा जहिले घर पुग्थे म, हजुरमाको काखमा लडी कथाहरू सुन्थे म। बाबाको बुइ चढी जताततै घुम्थे म। अब होस्टेल जान्न भनी मम्मीलाई भन्थे म। दिदीहरूसँग खेल्थे भरपुर र मजा लिन्थे। स्वर्ग भ्रमण गर्दा गर्दै निन्द्राबाट बिउजिन्थे। नर्कमै पाउँदा आफूलाई पीडा झन् बल्झिन्थ्यो। मन मेरो टाढा पुग्थ्यो, तन त्यही अल्झिन्थ्यो।
Let it go, gotta let it go. Keep living your life, 'cause it's your time. Your time, your time, your time. Let it go, you gotta let it go. Keep living your life, 'cause it's your time. Your time, your time, your time.
समय एकदम ढिलो चल्थ्यो, रात नै कहिले पर्दैनथ्यो। स्वर्ग पुग्ने मेरो चाह हतपत पुरा हुँदैनथ्यो। आकाश सधैँ रसाउँथ्यो, बोली केही आउँदैनथ्यो। कसैले के भयो भन्दा भन्न मन लाग्दैनथ्यो। कठोर समय बित्दै गयो, दिमागले केही सिक्दै गयो। बिस्तारै हुर्किँदै जाँदा एडजस्ट हुने बानी पर्यो। खानपान पस्न थाल्यो, पढ्ने लेख्ने बानी बस्यो। साथीभाइ बढ्न थाल्यो, बिस्तारै उज्यालो छायो। भविष्य उकालो लागोस् भनी मेरो बाबाले मलाई त्यहाँ छोडेको रे भन्थिन् मेरी आमाले। बेला बेला उहाँहरू मलाई भेट्न आउनुहुन्थ्यो। घर र मेरो भेटघाट चाहिँ धेरै नै पातलो थियो। दसैँको एक महिनै अघि हातमा क्यालेन्डर लियो। घर जान पाउने दिन आउन बाँकी कति थियो। सारा बाल्यकाल मेरो बिदा गन्दै बितिगयो। कैयौँ सरदहरू बिते, एसएलसी निसिदियो।
Let it go, gotta let it go. Keep living your life, 'cause it's your time. Your time, your time, your time. Let it go, you gotta let it go. Keep living your life, 'cause it's your time. Your time, your time, your time.
लास्टमा होस्टल छोड्ने बेला एक किसिमको माया थियो, तर अझ बढी पढ्न छोरो चाहिँ सहरियो। घरको आँगन भन्दा प्यारो काठमाडौँको रमझम थियो। त्यो रमझममा चम्किने बन्न मन थियो सानो दियो। चम्किन यो संसारमा धेरै पढ्नु पर्छ रे, जो पढ्छ आज भोलि राजा उसैको चल्छ रे। म सङ्घर्ष गरिराथे, पढाइ जोइन भइराथे। फल कहिले प्राप्त होला प्रतीक्षा गरिराथे। ठुलो रहर बोकी आथे यो महानगरमा, भिड मात्र ठुलो एक्लो भाथे यो सहरमा। धेरै इच्छा पालेको छु अझै छन् लहरमा, चोक्टा खान भनी आथे डुबिरहेको छु जहरमा। चारैतर्फ प्रदूषण छ नाथे दिमाग प्रदूषित, सबै यहाँ चोर डाका सिर्फ परे अघोषित। साला पाठशाला पनि राजनीतिको कुण्ड हो, सफल बन्न पढाइ होइन त्यसकै पछि झुन्डे भो।
Let